नमस्कार साथीहरू र गुड इभिनिङ भन्न चाहन्छु। आज दिनभर तपाईहरुले न्युज हेरिहाल्नुभयो होला। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू घन्टी घरमा आइसकेपछि आजको माहौल, आजको दिनभरिको न्युज बन्यो। रवि लामिछानेज्यूले के के बोल्नुभयो त भनेर। दुई तिहाईको दम्ब शक्तिले जसरी रवि लामिछानेज्यूलाई ठिक लगायौँ भनेका थिए, जसरी तरबारमाथि तेर्स्याएर अझै पनि यसलाई बोल्न नदिने भनेर घाँटीमा तरबार तेर्स्याइरहेका थिए, तर आज रवि लामिछानेज्यू साहस र त्यो हिम्मत गरेर आएर अगाडि भन्नुभयो, यिनीहरूले मलाई जिउँदो छोड्नु नि भुल गरे, म बाँचेर फर्किएको छु, म यो देशको भ्रष्टाचार र व्यथिति र लुटतन्त्रहरूको अन्त्य नगरिकन पछि हट्नेवाला छुइनँ। अब यिनीहरूले गर्ने भनेको मलाई गोली हान्ने हुन्, हानुन्, सिधा छाती थाप्न तयार छु भनेर जसरी आज बुलन्द आवाज उठाउनुभयो, आज जसरी आवाज उठाउनुभयो, जसरी अहिले भन्दै थिए राष्ट्रिय स्वतन्त्र पार्टी भाले हो कि पोथी हो, कुन तन्त्रलाई मान्छ भन्नेहरूलाई पनि खरो जवाब दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राफ साफ गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी यही व्यवस्थालाई मानेर, गणतन्त्रलाई टेकेर, गणतन्त्रलाई मानेर यो जुन गणतन्त्रको खोल ओढेकाहरू, गणतन्त्रको नामले लुटतन्त्र मचाएकाहरूलाई पत्ता साफ गर्नको लागि जन्मिएको पार्टी हो। तर अहिले तिमीहरू गणतन्त्रवादीका नाम खोल ओढेकाहरूसँग गएर फोटो खिचाउनु छैन, लुटतन्त्रवादीहरूसँग एउटै कित्तामा उभिएर फोटो खिचाउनु छैन हामीलाई। हामी जनताको आवाजका लागि बुलन्द आवाज उठाउन आएका हौँ, जनताको आवाज उठाउँछौँ भनेर जसरी आज तिमीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्ने बुलन्द आवाज बोल्नु भएको छ नि, यो सत्य र यथार्थ आवाज हो, सत्य र यथार्थ आवाज हो। अब यही आउने शनिबार चितवन जानुहुँदैछ। चितवन जुन ठाउँबाट रवि लामिछानेज्यूलाई दुईचोटिसम्म अत्याधिक मतले यो देशको अहिलेसम्म कुनै पनि सांसदले नल्याएको मत ल्याएर जित्नुभएको व्यक्ति रवि लामिछानेज्यूलाई यिनीहरूले चाहिँ सक्ने कोसिस गरेका थिए नि। अब तिनै जनतामा जानुहुँदैछ शनिबार, शनिबार जानुहुँदैछ। जसरी आज भावुक भएर जति दुःख दिए 84 दिनसम्म यिनीहरूले सक्नको लागि जति दुःख दिए नि, जति थिलथिलो बनाउन खोजे नि, त्यति विस्फोटन भएर निक्लिनु भएको छ रवि लामिछाने। किनकि एउटा युगले खोजेको व्यक्ति हो रवि लामिछाने। अहिले यो वादी र ऊ वादी, यो तन्त्र र ऊ तन्त्र भन्छौँ नि, तर जनताको आवाज र देश विकास गर्नको लागि जन्मिएको व्यक्ति हो रवि लामिछाने। आज उहाँले बोल्नुभएको थोरै मात्रै कुरा हो, थोरै आफ्नो मनमा भएको थोरै कुराहरू मात्रै ओकल्नु भएको छ। तर जति दुःख दिएर जति सक्न खोजेका छन्, जसरी तरबार तेर्स्याएका छन् कि एक दिन यिनीहरूलाई यही व्यक्तिले तानेर नाङ्गे झार बनाएर चिसो छिडीमा हात खुट्टा बाँधेर पिट्ने दिन आउँछ, हेर्दै जानु होला। किनकि विनाशकाले विपरीत बुद्धि भन्छ नि, अहिलेको दुई तिहाईको त्यही दम्ब भइरहेको छ। आज मात्रै सदनमा प्रधानमन्त्रीले चाहिँ सांसदहरूले उठाएका कुराहरूमा दिएको जवाफ तपाईँले सुन्नुभयो होला। एउटा कर्मचारीलाई किन निकालियो भन्दाखेरि चाहिँ तपाईँको मन्त्रीको पकेटको व्यक्ति भएन अरे, मन्त्रीले उठ भन्दा उठ हुनुपर्थ्यो अरे, बस भन्दा बस हुनुपर्थ्यो अरे, त्यस्तो व्यक्ति भएन भने निकाल्छु भनेर जसरी दम्ब शक्तिले पेल्न खोजे नि प्रधानमन्त्रीले, यिनीहरूको सकिने दिन हो। अहिले यिनीहरूको कित्तामा गएर उभिनु अरे, फोटो खिचाउनु अरे यिनीहरूसँग, तर त्यो कदापि गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। आज क्लियर बनाइदिइसक्नु भएको छ सभापति रवि लामिछानेज्यूले, तपाईँहरूले सुनिसक्नुभयो नि। यति सुन्दा पनि अझै तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई गलत भन्नुहुन्छ। आम जनमानस, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू गलत भन्नुहुन्छ, तर अहिले पनि सही तरिकाले सही व्यक्ति छनौट गर्न सक्नुहुन्न भने नेपाल आमाले सराप्ने छिन्। यो देश बचाउनको लागि नेपाल आमाले पठाएको व्यक्ति हो रवि लामिछाने। यति कुरो बुझेर स्वच्छ मनले सही तरिकाले सपोर्ट गर्नुहोस् सच्चा व्यक्तिलाई। देश बचाउनु छ र आफ्ना भावी सन्तति बचाउनु छ भने यहाँ झोले भरौटेहरू आउँछन् कमेन्ट गर्नलाई, किनकि उनीहरूका बाउहरू बचाउनु छ, उनीहरूका लुटतन्त्रवादीहरूलाई बचाउनु छ, दुई चारजना आसेपासेहरू पालेको छ, ती आसेपासेहरूलाई परिचालन गर्छन् यहाँ कमेन्ट गर्नलाई। तर त्यस्ता झुन्डहरूको पछि नलागिकन सही र सत्य व्यक्ति छनौट गर्ने कोसिस गर्नुहोला। यति भन्न चाहन्छु। यो भिडियो सबैमा सेयर गर्नुहोला, तपाईँहरूलाई मन पर्यो भने हरेक व्यक्तिमा पुर्याउनुहोला। अब सही र सत्य व्यक्ति तपाईँहरूले चिन्ने बेला आइसकेको छ। यो गल्ती तपाईँहरूले नगर्नुहोला। यो वादी र उवादी भनेर पछि नकुद्नुहोला। सच्चा नेपाल बचाउने व्यक्तिको पछि लाग्नुहोला। यिनीहरूले सक्न खोज्दा पनि नसकेर चाहिँ 84 दिनसम्म यिनीहरूले चाहिँ यसलाई सक्नलाई अनेक परतन्त्र गर्दा पनि नसकेर चाहिँ जुर्मुराएर उठेको व्यक्ति हो।
र आज उसले थोरै कुरा मात्रै बोलेको छ, तर उसले देश विकास गर्छ, उसले तपाईँ हामीलाई बचाउँछ जस्तो लाग्छ भने खुलेर सपोर्ट गर्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, किनकि कुनै झुन्डहरूबाट पनि नडराइकन देश बचाउनु छ, हाम्रा भावी सन्तति बचाउनु छ भने कि कसो कमेन्ट गर्नुहोला।